जलेको घाउहरू अलिक बढी बल्झिन्छ क्या म्याम। अनि अब चट्टै निको भएन, मेडिकल उपचारहरू थिएन नि त, अनि त्यो घरेलु उपचारले निको बनाउनु पर्ने। अनि म निको नहुने अनि किरा पर्ने टाइपको भइसकेपछि मेरो बाबाले त्यो खातो खातो हुन्छ नि, त्यो खाडल खनेर पुर्नु भएको थियो क्या मलाई। त्यति बेला आमाले थाहा पाएर अनि त्यहाँबाट निकालेर ठुलो दिदीहरूलाई फेरि एकदम पिट्नुहुन्थ्यो नि त बाबाले, अनि दिदीहरूलाई नजिक जान दिनु भएन अरे, मलाई पुर्नु भएको थियो।
नमस्कार। आजको हाम्रो अतिथि हुनुहुन्छ जो चाहिँ एउटा यस्तो कुप्रथा जसको शिकार भइसकेपछि उहाँको जीवन नै बदलियो र त्यो कुप्रथा हो छाउपडी। उहाँ दैलेखबाट आउनुहुन्छ र उहाँले भोग्नुभएका भोगाई र कसरी छाउपडीले उहाँको जीवन नै बदलिदियो र नर्क तुल्य बनाइदियो भन्दा पनि हुन्छ। र उहाँ हुनुहुन्छ धना परियार। स्वागत छ धनाजी।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, हजुरलाई कस्तो छ?
ठिक छ। सुरुमै हामी तपाईँको पृष्ठभूमि यसो बताइदिनुहोस् न।
आधा जति त हजुरले नै भनिसक्नुभयो, म पुनः पनि म धना परियार, मिडियामा लगभग परिचित नाम नै भनौँ न, र पछिल्लो समय अलि ब्याक। म चाहिँ कर्णाली प्रदेश दैलेख जिल्ला आठकोशी नगरपालिकाबाट प्रतिनिधित्व गर्छु। अहिले म चाहिँ विगत केही वर्षदेखि काठमाडौँमै छु। यहाँ अध्ययन गर्दैछु र कतिपय कुराहरू सिक्दैछु। अहिलेलाई यति नै भने।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो केही दिन अगाडि, त्यो चाहिँ किन लेख्नु भएको?
मैले प्रायः जसो अलि आफ्नो विचार राख्न खोज्दाखेरि अब फरक फरक विचारधाराका मान्छे हुन्छन् सामाजिक सञ्जालमा, उहाँहरूले कसरी त्यो मलाई औँल्याइदिनुहुन्छ भने मलाई झकझगाउनुहुन्छ बेला बेला।
मैले यहाँ पढेँ त्यो तपाईँको स्ट्याटस।
हुन्छ नि, हुन्छ नि।
तपाईँहरूले मेरो शारीरिक बनावटमा गएर गरेका अति घृणित शब्दलाई चुनौती दिँदै मेरा आँखाबाट देखिने सुन्दर तस्बिर पुनः फेसबुकमा टाँसे। के शारीरिक बनावट जुन चाहिँ तपाईँले चाहिँ भोग्नु परेको जुन शारीरिक बनावटले, त्यो चाहिँ कसरी र के को आधारमा कसरी भयो त्यो भनिदिनुहोस् न।
म चाहिँ बच्चै हुँदा म 3 वर्षको थिएँ बाबा आमाले भनेअनुसार। त्यति बेला चाहिँ मेरो आमा मिन्स भएको बेला, त्यति बेला हाम्रोतिर अहिले पनि छ, त्यति बेला मात्रै होइन, अहिले पनि कस्तो छ भनेमा मिन्सट्रुएसन्स भएका महिलाहरूले कम्तीमा 5 दिनसम्म गोठमा बस्नुपर्ने भन्ने अनिवार्य नियम छ। त्यति बेला त झन् 6-7 दिनसम्म 9 दिनसम्म बार्ने चलन थियो। हाम्रो आमा पनि छाउगोठमा बस्नुभएको रहेछ, बस्नुभएको थियो अरे। अनि त्यही छाउगोठमा आगो लागेर चाहिँ, अब आगो कसरी लाग्यो भन्ने अब आमाको ठम्मै अनुसार भन्ने हो भने हाम्रो गाउँमा एकदमै हावाहुरी चल्थ्यो त्यो समय। अहिले त अब वातावरण जुन परिवर्तन भएको छ त्यसले छैन धेरै कुराहरू। अनि त्यति बेला एकदमै जोडले हावा चल्थ्यो अनि आगो, अनि कस्तो पनि हुन्थ्यो भनेमा मिन्स भएका महिलाहरूलाई कपडा दिइँदैन थियो कि मनग्गे कपडाहरू अलि न्यानो टाइपको होइन, 1 वर्षको भाइ छ, 3 वर्षको म छु, अनि कपडा नदिने, अनि आगो बालेर त बस्नु पऱ्यो, खरले छोएको छाउगोठ, आमा आगो बालेर बस्नु भएको रहेछ। अनि बिहान भएपछि बच्चाहरूलाई, आमासँग सुतेको बच्चाहरूलाई ननुहाएसम्म घर लान पाइँदैन थियो। म त बाबासँग सुत्ने भएर बिहान मात्रै आएँ गोठमा, मलाई त त्यो गर्नु परेन, भाइलाई चाहिँ धोएर मात्रै पठाउनु पर्ने। त्यति बेला पानीको एकदमै समस्या, घन्टौँ टाढा हिँडेर जानुपर्ने, पानी बोकेर आउनुपर्ने, त्यो भएको हुनाले घरमा पानी रहेनछ, दिदीहरू पनि सानै। अनि त्यसो भएको हुनाले आमालाई अब 4वटा भैँसी थियो घरमा, त्यो 4वटा भैँसीको जिम्मा टोटली आमाको थियो। घाँस काट्न जानुपर्ने, ढिला भइसकेको हुनाले आमाले भाइलाई मलाई जिम्मा छोडेर घाँस काट्न जानुभयो। अनि त्यसभन्दा पछि त्यो आगो मैले नै लगाएँ अथवा हावाको झोक्काले त्यो फुकेर त्यो गोठमा लाग्यो, त्यो ठ्याक्कै यकिन छैन, आमाको अनुसार त्यही भएको हो कि भन्ने चाहिँ हो मैले सुनेको अनुसार। त्यसपछि छाउगोठमा आगो लाग्यो। अनि अब म बच्चैमा यस्तो भएँ भनौँ न एक हिसाबले भयो। अनि अब ठुलो हुँदै गएपछि मैले जे जे भोगेँ त्यसले मलाई चाहिँ ब्याक।
अनि आगो लागिसकेपछि के भयो?
आगो लागिसकेपछि म जलेँ, भाइ र म थियौँ गोठमा, बच्चै हामी भएको हुनाले। अनि त्यो आगो लागेको मेरो चाहिँ अङ्कलको छोरीले देख्नुभएछ। अनि गोठमा कोही छ कि छैन, आगो लागेको छ भनेपछि अनि आमाले देख्नुभएछ। आमा केही दूरी जानुभएको थियो, 100 किलोमिटर, 100 मिटर अथवा 400-500 किलोमिटर मिटर त्यस्तै जानुभएको रहेछ अगाडि। अनि आमाले देखेर आमा फर्किनु भएछ। अनि हामीलाई आमाले बचाउनु भयो। आमा अरूहरूले भन्नुहुन्छ आमा चाहिँ आगोको भुङ्ग्रोमै पसेर हामीहरूलाई, हामी दिदीबहिनी भाइलाई चाहिँ निकाल्नु भएको भन्ने कुरा चाहिँ अरूहरूले पनि भन्नुहुन्छ। आमा पनि जल्नु भएको छ। आमालाई त्यसभन्दा पछि के भयो भन्ने कुरा ठ्याक्कै यकिन छैन। आगो जलेको आमाले देख्नुभयो, गोठ जलेको देख्नुभयो, हतासमा आएर खुसी त हाल्नुभयो। अनि त्यसपछि अरूले भनेअनुसार त्यो भएको थियो अरे। अनि आमा आफै जलेको हुनाले आमालाई यो कुरा थाहा छैन। अनि त्यस्तो भएको थियो। त्यति समग्रमा त्यति बेला घटना यही हो।
अनि त्यो हातहरू पनि त्यसमै तपाईँको अनुहारदेखि लिएर सबैमा?
सबै सबै त्यति बेलै। त्यति बेला त्यो अब 3 वर्षको बच्चा त्यत्रो गोठमा आगो लागेको, यो त धेरै बच्यो भनौँ न, कम्तीमा अनुहार बच्यो, कपाल बचेन, कपाल अनि हातखुट्टाहरू अलिक ठिकै यतिको बचे। म ठिकै भन्छु यसलाई पनि।
एकदमै राम्रो छ नि। अनि तपाईँ त्यसपछि उपचार गराउन जानुभयो?
त्यति बेला त उपचार अस्पताल नै थिएन, बाटो नै थिएन हाम्रोतिर त, बाटो नै थिएन।
यो कति सालतिरको कुरा होला?
अरे 57, 56, 57तिर होला। म 3 वर्ष भनेपछि त त्यही 56, 57।
अनि आमा र परिवारले त्यसपछि तपाईँको उपचार गराउनु भयो?
आमा अनि मेरो हजुरबा मामा घरको।
भनेको अनि त्यसपछि एउटा दलित परिवारमा अब ऊ बेला भनौँ न 57 भनेको लगभग धेरै, लगभग 20-25 वर्ष अगाडिको कुरा हो होइन?
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँले जुन किसिमको मेडिकल फेसिलिटिज या घरमा केयर पाउनु पर्थ्यो, आमाले के भन्नुहुन्छ, त्यसपछि पाउनुभयो?
त्यसपछि त म्याम एक आमाले हुर्काउनु पर्ने बच्चाहरू, त्यसपछिको एकदमै गाह्रो स्थिति सिर्जना भयो। आमालाई यसै पनि हामी 4-5 जना भाइ बहिनी थियौँ, त्यसको प्रेसर थियो, त्यसमाथि सबै पुरै ठुल्बाको सानबाको समेत जिम्मेवारी आफै आमामाथि पर्दाखेरि आमालाई एकदमै भारको पनि भार बढाएको थियो जस्तो मलाई अहिले फिल हुन्छ। अब त्यति बेला त थाहा हुने कुरा भएन, अहिले चाहिँ साँच्चै आमाले कसरी थेग्नुभयो होला भन्ने लाग्छ। आमालाई समय मिल्दैन थियो अरे, राति मात्रै हो अरे, रातभरि मलाई छातीमा सुताएर बस्नुहुन्थ्यो अरे। अनि बिहान 4 बजे उठेर फेरि काममा लाग्नुहुन्थ्यो अरे। पछि दिदीहरूले उ गर्नुभयो, हेर्नुभयो। अनि म त अब जलेको घाउहरू अलिक बढी बल्झिन्छ क्या म्याम।
हो।
अनि अब चट्टै निको भएन, मेडिकल उपचारहरू थिएन नि त, अनि त्यो घरेलु उपचारले निको बनाउनु पर्ने। अनि म निको नहुने अनि किरा पर्ने टाइपको भइसकेपछि मेरो बाबाले त्यो खातो खातो हुन्छ नि, त्यो खाडल खनेर पुर्नु भएको थियो क्या मलाई। त्यति बेला आमाले थाहा पाएर अनि त्यहाँबाट निकालेर ठुलो दिदीहरूलाई फेरि एकदम पिट्नुहुन्थ्यो नि त बाबाले, अनि दिदीहरूलाई नजिक जानु दिनु भएन अरे, मलाई पुर्नु भएको थियो अरे। अनि त्यसपछि त्यहाँबाट निकालेर आमाले धेरै सङ्घर्ष गर्नुभएको छ। त्योसँग मेरो ठुलो दिदी माला दिदीहरूको पनि आमाको जत्तिकै भूमिका छ।
भनेपछि माटोमा खाल्डो खनेर
दिदीहरूलाई खाल्डो खनेर नै पुर्नु भएको थियो बाबा।
अब यो बाँच्दैन भनेर
भन्दा अब बढी नै प्रेसर भयो नि त, अनि यो मर्न नमर्ने छिटो रिकभर पनि नहुने भएपछि
त्यो पोलेको घाउहरू,
भन्ने भयो होला। एकदमै घरै गनाउने, झिँगाहरू आउने लगायतको। अब बाबालाई हेर्छ आमा, बाबालाई त अब त्यति भएन, त्यही पनि अब भयो होला त्यस्तो केही। त्यही हो।
यसको दोषी को जस्तो लाग्छ तपाईँलाई?
दोषी त अब समाज नै हो, त्यसपछि नबुझिदिनु परिवार हो जस्तो लाग्छ।
समाज कुन अर्थमा
छुवाछुत प्रथा हुन्थेन भने, यो छाउपटे कुप्रथा यो हुन्थेन भने त आमाले गोठो बस्नु पर्थेन।
या छाउपडी पर?
अनि म यस्तो हुनु पर्थेन,
तपाईँ जल्नु पर्थेन,
म चल्नु पर्थेन। त्यो कारणले
के भन्न चाहनुहुन्छ अहिलेको समयमा? अब तपाईँको हामी शैक्षिक ब्याकग्राउन्ड पनि कुरा गरौँला कि यसलाई चाहिँ कसरी हटाउन सकिएला कि तपाईँ जस्ता चेलीहरू तपाईँ जल्नु पर्यो, कति बलात्कृत हुनुपर्छ होइन?
एकदमै। अब अस्ति पोहोर साल मात्र अस्ति यही साउन भदौको कुरा हामीले सुनेका थियौँ न्युज होइन, मकैबारीमा मामा घर बसेको एउटा बच्चालाई 16-17 वर्षको बच्चालाई चाहिँ मकैबारीमा लगेर सामूहिक बलात्कार भएको घटना हामीले भर्खर सुनेका थियौँ। र मलाई अलिअलि स्मरण छ, सुत्केरी जुम्ल्या बच्चा जन्मेको सुत्केरी मेरै गाउँको अर्को गाउँमा सुत्केरी गोठमा राख्दाखेरि त्यो सर्पले टोकेर बच्चा आमा नै मारिएको थियो। म त मारिएको भन्छु, हत्या गरेको हो नि त समाजले। मेरो दृष्टिकोण अलिक फरक छ म्याम। म पहिला चाहिँ कस्तो लाग्थ्यो भने महिला भएपछि यो हुनै पर्ने कुरा त हो नि, सामान्य हो भन्ने लाग्थ्यो। अहिले त्यसो होइन जस्तो लाग्छ। जस्तो बोट बिरुवाहरू फुलेकै कारण पर सर्नु पर्दैन भने महिलाहरू चाहिँ किन पर सर्नु पर्ने हो, यो पनि त प्राकृतिक होइन र भन्ने लाग्छ। अनि अब यसलाई अनेक त्रासहरू देखाएर छुट्टै राख्ने चलन जुन छ नि, त्यसले गर्दाखेरि चाहिँ महिलामा आउने कतिपय समस्याहरू छन्, ज्यानै गुमाउनु पर्ने समस्या मात्रै नभनौँ, अपराध नै हुन्छ, बलात्कारका घटनाहरू। मलाई अहिले कस्तो लाग्छ भने मेरो आफ्नै बेला बेला आफ्नै भाषा पनि क्रिएट हुन्छ जस्तो लाग्छ मलाई। छाउपडी जिउँदो छोडेको लास हुँ जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई जिउँदो छोड्यो नि त म्याम होइन, त्यति बेला मर्दिया भए कम्तीमा निशाना नै सकिन्थ्यो नि त। म बाँचिसकेपछि मलाई अहिले अनेक कुराहरू आउँछन्। अनि यो जुन टिका भिराएको छ यो प्रथाले मलाई स्वीकार्नु मलाई कति समय लाग्यो, मेरो कति उमेर खेर गयो, जुन म चाहन्थिनँ। नर्मल भएको, नर्मल अरू जस्तो हुन्थ्यो भने मेरो क्यापासिटी कहाँ पुग्थ्यो होला। म अहिले कुनै पनि कुरा पोजिटिभली लिन सक्दिनँ, त्यो भयो नि त। त्यसो भएको हुनाले यसको पुरापुरो दोष समाज हो, मेरा बामा त त्यसका प्रतिनिधि पात्र न हुन् लाग्छ।
तपाईँले भोगेको यी कुनै यस्तो छुवाछुतको घटना जुन तपाईँलाई अहिले याद छ?
अब कस्तो छुवाछुत भन्ने हो म्याम, जातका आधारमा भोगेको चाहिँ मैले काठमाडौँमै हो। गाउँमा पनि हुन्थ्यो नि म्याम। गाउँमा नर्मली कस्तो हुन्थ्यो भने म साथीहरूको घरमा गएँ भने कतै छुन पाउँदैन थियो, त्यो कोसिस पनि गरिएन भनौँ न। म त्यो आँगनमा उभिएँ भने म आँगनमै उभिएँ, त्यहाँभन्दा भित्र जाने आँटै हुँदैन क्या म्याम, हुँदै हुँदैन, त्यो हिम्मतै आउँदैन हो। अनि गाउँमा एकचोटि कस्तो भएको छ भने मेरो एकदम बेस्ट फ्रेन्ड, मेरो हरेक सिचुएसनमा साथ दिएको साथी, यतिसम्म मेरो लुगा पनि धोइदिन्थ्यो जब म धुन सक्दिनँ थिएँ, त्यस्तो उमेरमा बहिनी अनि साथी, उसको घरमा गएको थिएँ म। हामी लगभग सँगै सुत्ने भएका थियौँ। मेरो फर्स्ट साथी होला, मैले त्यसरी सेयर गरेको गाउँमा, मलाई त्यति प्रेम गर्ने। अनि हाम्रो त्यो यो गाभा हुँदैन म्याम, गाभा पकाएको थियो क्या, त्यसमा घिउ हालेको रहेछ होइन, नुनी हुन्छ, नुनी हालेको रहेछ। अनि उनीहरूको घरमा के हुँदो रहेछ भने अरूलाई अथवा दलित कम्युनिटी, ऊ पनि दलितै हो फेरि, ऊ विश्वकर्मा दमाई, म त परियार भएँ। अनि परियारहरूलाई चाहिँ नदिने, त्यो दियो भने भैँसीले दुध दिँदैन भन्दो रहेछ। अनि हामीले अब यसै सटासट भात खाइयो गाभासँग, अनि त्यसो घिउ राखेको छ नर्मल्ली के छ त भन्ने भयो, खाइयो। पछि उसको मम्मीले जुन प्रकारले बिहेभ गर्नुभएको थियो, अब त्यति बेला नमिठो लाग्थ्यो, तर नियति नै हो भन्ने सम्झिन्थ्यो। काठमाडौँ आइसकेपछि मलाई कस्तो लाग्थ्यो भने काठमाडौँमा जात हुँदैन होला भन्ने लाग्थ्यो। पहिला पहिला त म ब्राह्मण फ्यामिलीसँग बस्थेँ, मलाई ब्राह्मणकै घरमा बस्थेँ, थाहै थिएन। पछि म हाम्रो दिपा दिदी हुनुहुन्छ, सायद हजुरले पनि चिन्नुहुन्छ, दिपा नेपाली दिदी, उहाँहरूको ठुलो स्ट्रगल छ यो उसमा, लडाइँ नै उहाँहरूको त लडाइँ नै हो, उहाँहरूको मात्रै नै कम्युनिटीकै हो, तर उहाँहरूले जुन प्रकारले लिनु भएको छ त्यो सायदै कमैले बोक्छन् भन्ने मलाई लाग्छ। अनि उहाँहरूसँग बसिसकेपछि दाइले घरबेटीसँग कुरा गर्नुभएको थियो, त्यो मलाई थाहा हुने कुरा हुँदैन, थाहा फेरि जान्नु पनि किन पऱ्यो, दाइ दिदीहरू हुँदा हुँदै म बच्चै पनि थिएँ त्यति बेला, ठिक छ भन्ने थियो। दिदीले भन्नुभयो, म दिदीसँग बस्न आएँ। अनि त्यहाँ दुईवटा कोठा थियो म्याम, एउटा किचन बनायौँ हामीले खाना पकाउने, एउटामा चाहिँ सुत्ने बनायौँ, ठुला थिए कोठाहरू। अनि हामी मङ्सिर 13 गते सरेका थियौँ कोठा, 14 गते 13 गतेकै साँझ घरबेटीको छोरी, फेरि उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो कि होइन, अनि उहाँ आउनुभयो, फकाइ फकाइ भन्नुभयो नि त, हामी त क्रिस्चियन हो, यस्तो जातपात केही पनि मान्दैन, तपाईँहरू के हो को हो भन्नु। हामी त सरासर भनियो, विशेष दाइ दिदीहरूले हामी यो हो भन्नुभयो। हामीले नर्मली फेमिलियर भएर कुरा गऱ्यौँ। उहाँ माथि जानुभयो, घरमा कुरा सेयर भयो होला। भोलि बिहानै 6 बजे दाइलाई बोलाएर घरबेटी भए ए, अनि उहाँ चाहिँ फेरि अधिकृत हो, कहाँ ठ्याक्कै कहाँको मलाई थाहा भएन, उहाँ चाहिँ रामेछापकै कहाँ उहाँ कार्यरत हुनुहुन्थ्यो। अनि अधिकृतको घरमा बसेको, अनि 6 बजे दाइलाई उठाएर तिमीहरू कोठा छोडिहाल, ऊ त्यो माथिको घरमा मैले बरु व्यवस्थापन गरिदिउँला, तिमीहरू मेरो बाउ पनि बित्या हुनाले अनि तल्लो जातको घर राख्नु हुँदैन भनेर भन्नुभयो क्या। त्यति मात्रै भन्नु भएन उहाँले रे, दाइले त मलाई धेरै पछि भन्नुभयो यो कुरा।
यो कति सालको कुरा हो?
यो 76 सालको कुरा।
रिसेन्ट?
2076 सालको कुरा हो यो चाहिँ। अनि त्यति मात्र होइन, मलाई पनि के भन्नुभएछ भने त्यो नानी आएको रहेछ अनि उसको त अनुहारै यस्तो रहेछ, अब हेर्दै डर लाग्दो, हाम्रो घरमा त पाहुना पनि आउँछ नि त, अनि उसले गर्दा अलिक समस्या हुने भयो, अनि कोठा सर पनि भन्नुभएको रहेछ क्या।
भनेपछि तपाईँको बडीलाई देखेर, तपाईँको अनुहारलाई देखेर त्यस्तो कमेन्ट गर्नुभयो।
हो।
तपाईँ आफूले कहिले छाउगोठ बस्नु पर्यो?
म बसेँ नि म्याम, म त कतिसम्म बसेँ भने 2078सम्म बसेँ छाउगोठमा। म आफू मिन्स हुन थालेको 68देखि हो।
अनि फर्स्ट टाइम मिन्स हुँदा पनि तपाईँ पनि बस्नुभयो?
म 2068 सालदेखि 2078 सालसम्म गोठमा बसेँ। काठमाडौँ आएपछि बाहेक घरमा गएर मिन्स भए पनि गोठमा बसेँ। त्यसपछि
अनि त्यति बेला डर लाग्थेन?
घरकै गोठ थियो म्याम, डर त लाग्छ नि म्याम सर्पको। अब यता भैँसी बाँधेको छ कि त बाख्राको खोरमा सुत्नुपर्छ कि त भैँसीको गोठमा सुत्नुपर्छ भने जस्तो डर त अटोमेटिक हुन्छ नि। बर्खा सबभन्दा गाह्रो।
अनि त्यसरी जलिसकेपछि, छाउगोठकै कारण जलिसकेपछि पनि घरको मान्छेले कहिले यो सोच्नु भएन?
डर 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 नि म्याम, समाजको डर हुँदैन, बहिष्करणमा परिन्छ नि त। यसले त छाउपडीहरूलाई घरमा लगेर राख्यो भन्ने हुन्छ नि त, त्यो डर थियो मेरो बाबाआमालाई। तर एउटा सजिलो कुरा के छ भने कन्भिन्स गराउनु, यति छिटो कन्भिन्स हुनुहुन्छ मेरो बाबा आमा, सायद परेर पनि होला, मलाई झेल्नु त मेरो बाबा आमालाई परेको छ नि त, त्यही भएर पनि छिटो कन्भिन्स हुनुहुन्छ होला जस्तो लाग्छ। मैले 78 सालमा घर गएँ। घर गइसकेपछि मैले बाबा आमालाई भनेँ यो कुरा राखेँ। अनि खासमा चाहिँ देवी देवता हुँदैनन्, देवी देवी जति पनि छन् ती सबै महिला हुन्। खासमा मान्ने हो भने त सो लजिकल्ली सोच्ने भने त उनीहरू पनि मिन्स हुन्छन् हो, पत्थरै भए पनि हिजो त मिन्स हुन्थे नि त, उनी पनि महिला हुन्, यो प्राकृतिक चिज हो, केही पनि हुँदैन भनेर बाबा आमालाई कन्भिन्स गरेँ। किनकि मैले खोजेको थिएँ त्यो मैले भेटिनँ पनि त, यस तथ्य प्रमाण फेला परे भए हुन्थ्यो कि। अब म मिन्स बसेको भोलिपल्ट सर्प आएर घरमा कतै देखिन्छ भने त्यो मेन्सुरेसन कारण नहुन सक्छ, फोहोरको कारण पनि हुनसक्छ, अर्को पनि कारण हुनसक्छ। सर्प आउनु भने देउताले पठाएको त होइन, म त्यो मान्दिनँ।
कस्तो गलत बुझाइ।
अनि फेरि मेरो घरमा अचम्मको कुरा के थियो भने म्याम, मेरो घरमा भैँसी चाहिँ कहिल्यै पनि त्यो ऊ भएन के, अलि ढिला त्यो के भन्छ त्यसलाई भर्ना हुने, त्यस्तो चाहिँ भएन।
भ्याउने।
1 वर्ष पुगिसक्यो भने फेरि त्यस्तो भइहाल्थ्यो क्या। अनि सबै नर्मल्ली ठिकठाक थियो। म बसिसकेपछि पनि घरमा अनि बाबालाई भने यदि तपाईँहरूले त्यति बेला आमालाई घरमा राखिदिए भए आज म नर्मली दिदी जस्तो हुन्थेँ, म यहाँ आउने थिइनँ, मेरो पनि आफ्नै दुनियाँ हुन्थ्यो, भलै मैले दुःख पाउँथेँ, चिहान खन्न पर्थेन।
चिहान खन्नु पर्थेन।
मेरो पनि त एक हिसाबमा नर्मल्ली सोच्ने हो भने म्याम, मेरो साथीहरूले 12 वर्षको उमेरमा बिहा गरेका हुन्, मलाई त कहाँ राख्थे त। नर्मली म अरू केटीहरूले गरेको एक्टिभिटिज गर्थेँ, म त्यो दुनियाँमा हुन्थेँ, भलै मैले दुःख पाउँथेँ अरूले जसरी, तर म यहाँ हुने थिइनँ। त्यसैले नगर्नुहोस्, बहिनीहरूलाई भोलि केही भयो भने मलाई त झेलिराख्नु भएको छ, बहिनीहरूलाई कसरी झेल्नुहुन्छ भने ठिक छ भन्नुभयो। बाबाले भएका त्यो घन्टाहरू हुँदैनन् घरमा, त्यो लगेर सारिदिनु भयो। अनि मेरो छोरीहरूले जे भन्छन् त्यो नै अन्तिम डिसिसन।
भन्नुभयो। आमाले पनि, मेरो आमालाई, मेरो आमा काँप्नुहुन्थ्यो अलिअलि कहिलेकाहीँ, आमाले पनि नर्मली स्वीकार्नुभयो त्यो कुरा।
अनि तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो कि म काठमाडौँमा 76 सालमा यो एकजना अधिकृत जसलाई थाहा छ छुवाछुत गर्नु हुँदैन होइन, तपाईँको सबैभन्दा पहिला त जातको आधारमा तपाईँलाई चाहिँ तल्लो जातको राख्दैनौँ भन्नुभयो, यो कुन एरियाको कुरा हो?
हो, नेपालटार।
ए नेपालका।
उहाँको घर चाहिँ नुवाकोट रहेछ, अहिले बस्नु चाहिँ उहाँ नेपालटार बस्नुहुन्छ।
हजुर। अनि त्यसपछि चाहिँ तपाईँको अनुहार भनेको एकजना महिला या एकजना जो कोही व्यक्ति जलेकै कारणले, उसको अनुहारकै कारणले यसरी चाहिँ देख्दै डरलाग्दो भन्न मिल्ने जस्तो लाग्छ यहाँलाई?
उहाँको पदीय हिसाबले र जुन यहाँको यो भूगोल छ यसले चाहिँ सायदै यो नभन्नुपर्ने, किनकि गाउँमा मैले यस्तो शब्द सुनेको थिइनँ। मलाई अरू तरिकाले बुलिङ गरिन्थ्यो, यसरी चाहिँ भनिँदैन थियो। मेरो लागि काठमाडौँमा आइसकेपछि नयाँ कुरा। त्यसपछि मलाई अझै पनि हिम्मत छैन कसैको ढोकामा गएर कोठा खाली छ नमिल्न पर्ने हो। खासमा मैले त्यसपछि पनि हो म सरकारी जागिर बन्दिनँ। त्यसभन्दा अगाडि पनि मलाई यस्तो दुर्व्यवहार चाहिँ भएको थियो। मैले नागरिकता 2073 सालमा लगेको, त्यति बेला मेरो यो हात चाहिँ यहाँ यस्तो यस्तो थिएन कि म्याम, त्यो चाहिँ यस्तो यस्तो थियो, यहाँ टाँसिएको थियो नि त। अनि यहाँमा तल झर्दैन थियो कि, तल आयो भने यति जति आउँथ्यो। अब यति जति आएर तल त छाप लाउनुपर्छ नि त, औँठा छाप लाउनु पर्छ नि दायाँ बायाँ, त्यो चाहिँ मेरो मिल्दैन थियो। त्यति बेला ती सरकारी कर्मचारी हाँसेका थिए। मेरो के भयो भने तिमीहरू हाँसेको छस्, म भोलि तिमीहरूलाई नेतृत्व गर्छु भन्ने चाहिँ त्यति बेला पनि छाप परेको थियो मलाई। भोलि के होला म त्यो जानेको छैन, तर त्यति बेलाको त्यो माइन्डसेट चाहिँ त्यस्तो बन्यो, त्यो आयो नर्मल्ली। त्यसभन्दा पछि जब मैले यहाँको घरबेटीहरूबाट पहिलेको घरबेटीले छोरी भन्नुहुन्थ्यो, म त छोरी नै होला भन्ने लाग्थ्यो। जब उहाँले त्यो कुरा ल्याउनु भयो, जब चेतनामा विकास हुँदैन नि त्यहाँसम्म पदले केही पनि हुँदैन भन्ने लाग्यो, यो भूगोलले केही पनि असर पार्दैन रहेछ भन्ने लाग्यो। म यो समाजलाई एउटा कुरा के सिकाउनुपर्छ भने म जस्ताहरू पनि सजिलै कोठा पाउन सक्छन्, म जस्ताहरू पनि अरू जस्तै नर्मल हुन्। र म त्यो हुन त म सबैलाई प्रमाण पेस व्यक्ति वाइज त सक्दिनँ होला। एउटा कुरा के पेस गर्नु छ भने म पनि मान्छे नै हो,
हो नि, त्यसमा कुनै दुई मत छैन।
तिमीहरूले गर्दा नै त भएको हो। तिमीहरूको धर्म हुन्थेन भने, संस्कार हुन्थेन भने, संस्कृति हुन्थेन भने, संस्कारले संस्कृति जलाएको होइन त मलाई। छाउपडी कुप्रथा पनि संस्कृति हो नि त, संस्कार हो नि त हिन्दू धर्मको।
छाउगोठ
अझ विशेष भनौँ, म हिन्दू धर्मभित्रबाट आएको एक बच्चा थिएँ हिजो। म आजभोलि कुनै पनि धर्महरू यसो हेर्ने हो भने म महिलाको लागि यी ठिक होइनन् भन्ने मान्दछु। र मैले भोगेको हिसाबले म त भोगाई आधारमै बोल्छु। मलाई यो मैले यसो बोल्यो भने भोलि म यहाँबाट कमाउँछु कि भन्ने मलाई लाग्दैन, किनकि मैले भोगिरहेको जिन्दगी त म आजीवन भोग्ने भएँ नि त। जसले गर्दा हजुरले अघि पोस्टको कुरा गर्नुभयो नि, मलाई अहिले बोल्नै दिँदैनन् कि म्याम सामाजिक सञ्जालमा, त्यो त गलत हो नि त।
के भन्छ?
भगवान्ले ठगेको, राक्षस लगायतका शब्द प्रयोग हुन्छन् कि।
किन राक्षस त्यस्तो शब्दहरू चाहिँ किन?
मैले मेरो थटहरू, मैले आफ्नो विचारहरू राख्ने बित्तिकै मैले भने नि अब मेरो तपाईँको पनि विचारमा
त्यो के को आधारमा जज गरेर त्यस्तो बोल्छन्?
थाहा छैन म्याम, मैले उनीहरूको भाषा बोलिदिनु पर्थ्यो रे, अब म त्यो आउँदैन मलाई बोल्न। मैले मेरो भाषा बोल्ने बित्तिकै मलाई त्यो हुने रहेछ। मैले भाडामा, कोठा भाडामा पाउँदिनँ सजिलै, मैले जागिर पाउँदिनँ लगायतको यही हो।
जागिर किन? त्यस्तो कुनै घटना?
त्यस्तो ठ्याक्कै मेरै अगाडि भनेको चाहिँ छैनन्, तर त्यो पनि मेन कारण चाहिँ हुँदो रहेछ नै।
होइन, तपाईँले भन्नुपर्छ, किनभने मान्छेले सुन्नुपर्छ नि त।
अब मलाई ठ्याक्कै अब कसरी भन्ने, मैले मेरै अगाडि चाहिँ त्यसो भन्नु भने उहाँहरू यसो हेर्नुहुन्छ, ए तपाईँले त सक्नुहुन्न होला भन्नुहुन्छ।
के भन्नुभयो? हजुर,
अनि रिसेप्सनमा त तपाईँ जस्तो मान्छे त होइन, चिटिक्कै मान्छे नै चाहिन्छ भन्ने। मैले एकचोटि रोदीमा काम गर्न खोजेको थिएँ। खासमा त अब रातिको काम, म एक्लो पनि छु भनेको मलाई अरू डर होइन, आउने जाने कसरी होला भन्ने डर लाग्थ्यो। म अरूमाथि अरू पनि गलत व्यवहार हुँदो रहेछ, मलाई भर्खर थाहा भयो यो कुरा। अनि मलाई त्यति बेला एकदमै आर्थिक अभाव थियो। अनि म गीत गाउन सक्छु अरू केही नभए पनि भने म गर्छु भनेर कोसिस गरेँ। एक दुईवटा व्यक्ति चिनेका मान्छेहरूसँग पनि कुरा गरेँ, होइन नि तपाईँ त कहाँ यो तपाईँको लागि त्यो प्लेटफर्म नै होइन जस्तो कुरा गर्नुभएको थियो क्या।
त्यसको कारण?
त्यसको कारण भनेको अब त्यहाँ चाहिँ गोरो हुनुपर्छ, मेकअप धेरै, छालाकै वर्णन त हो जहाँ पनि भन्नुभएको थियो। अनि अब बिक्ने भनेको फेरि त्यही त हो नि म्याम, अब हर कोहीलाई हर त्यति बेला मन हेर्न जाँदैन नि त मान्छे, उसको ट्यालेन्ट हेर्न जाँदैन के, कुनै अरू चिजले अट्र्याक्टिभ गरेर आउँछ त्यही हेर्न जाने हो त। भनेको उहाँहरूप्रति मेरो नेगेटिभ धारणा होइन, जो राति काम गर्नु, म त उहाँहरू पीडित देख्छु कि म्याम, बाँच्नकै लागि गर्नु परेका त्यत्रा ती सङ्घर्षहरू भनेको म त पीडा देख्छु त्यहाँभित्र। भनेको मलाई यदि तपाईँले त्यो गर्न सक्नु, त्यो तपाईँसँग त्यो कुरा हुँदैन भने त के काम तपाईँको भन्ने कुरा गर्नुभएको थियो क्या। अनि तपाईँलाई एकजनाले काम दिन सक्नुहुन्छ नि, त्यो भनेको हजुरहरूले पनि चिन्नुहुन्छ बबिता बानिया जेरी दिदीले आफूले, मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ, उहाँलाई कुरूप भनेर कुनै पनि रोदीले काम दिएको थिएन। यति कि मलाई जहाँसम्म लाग्छ लाइभ दोहोरीमा जेरी आइसकेपछि यो प्याटर्न नै बसेको होइन, प्याटर्न बसाउने मान्छे हो नि त जेरी भनेको, उसको अनुहारसँग के लेना देना, क्षमतासँग होइन त, जानुपर्ने त क्षमता हो नि भने भन्नुभएको थियो उहाँले।
एकदम।
उहाँ भाइलाई म धन्यवाद भन्छु। जेरी दिदीले, दिदी तपाईँलाई अन्त त तपाईँलाई साह्रै अपमान दुर्व्यवहार हुन्छ, तपाईँ नजानुहोस्, जेरी दिदी कहाँ जानुहोस्, जेरी दिदीले भन्नुहुन्छ। मैले भने म जेरी दिदीलाई पनि कन्फ्युज गर्ने गरी म जाँदैन होस् भने बरु म घर फर्किन्छु, मेरो घरमा बाख्रा पालेको छ नि, इभन अहिले पनि म बाख्रा उठाउन लाग्छु, म सहन सक्दिनँ नि त म्याम।
किन सहने भन्ने कुरा आउँछ, डिस्क्रिमिनेसन कसैले सहनुपर्ने विषय नै होइन। अब हामी चाहिँ थोरै यहाँको शैक्षिक, अब काठमाडौँसम्म कसरी पुग्नुभयो, जसको लागि त्यसरी जलिसकेपछि सङ्घर्षपूर्ण त दिनहरू पक्कै पनि थिए होला होइन?
एकदम
अनि कहाँ पढाइ कहाँसम्म कसरी भयो, स्कुल लेभलको कहाँ पढ्नुभयो, त्यसपछि काठमाडौँ कसरी आइपुग्नु भयो?
यस्तो छ म्याम, त्यहाँभन्दा अब म नजलेको भए के हुन्थ्यो मलाई थाहा छैन। म जलिसकेपछिका मेरो धेरै समय घरमा बित्यो नि त, अनि मेरो उमेर समूहका सबै स्कुल जान्थे, अनि मेरो घर, मेरो पुरानो घरको झ्यालबाट तल स्कुल देखिन्छ, अनि मलाई घरभित्रबाट बाहिर आउन दिइँदैन थियो। अलिअलि रिकभर भइसकेपछिको जति मलाई याद छ, अनि दिइँदैन थियो। अनि म बाहिर कहिले निस्किने भन्दाखेरि आमाले तँ जहिले राम्रोसँग सन्चो हुन्छस् त्यहिले, अनि उनीहरू त गइरहेछ नि त स्कुल। अलि त्यसभन्दा पछि मेरो आमाले भनेअनुसार अलि म जिद्दी भएको अरे, जलिसकेपछि मात्र एकदमै ज्ञानी, कम बोल्ने, कम रुने होइन, सबै कुरा बच्चैदेखि एकदमै आमालाई सबैभन्दा बढी जन्मिँदाखेरि दुःख दिएको, जन्मिसकेपछि सुख दिएको बच्चाको क्याटेगोरीमा म पर्थेँ अरे। त्यस जलिसकेपछि अलिक जिद्दी भएँ भन्नुहुन्छ आमा। अनि त्यो यति छटपटी हुन्थ्यो मलाई स्कुल जानु मन थियो। म अलिअलि सन्चो, अलिअलि मेरा ठुला दागहरू घाउहरू निको हुने बित्तिकै मैले बाबासँग भने, बाबाले एउटा टाउकोमा बाँध्ने रुमाल बनाइदिनु भयो अनि कपडा सिलाइदिनु भयो, म स्कुल जान थालेँ। अनि बढ्दै गयो नि त उमेर। मैले त्यो स्कुल मलाई पहिलो दिन मेरो दाइले पुर्याइदिनु भएको थियो। पहिलो दिनमा मैले जुन यातना भोगेँ म त्यो जिन्दगी बिर्सिन्न होला। हुन त मेरै उमेरका थिए सबै साथीहरू, अहिले जस्ता भए गर्दैन थियो होला पक्कै पनि, समाज पनि त्यस्तै थियो त्यति बेला।
के गर्यो?
पिट्थे नि म्याम, यति पिट्ने, जहाँ पनि खोज यो अलिकति टच गर्ने बित्तिकै रगत आउने होइन। अनि बाटो त मैले कति चेन्ज गरेँ होला त्यो स्कुल उमेरमा, म 5 क्लास पढुन्जेलसम्म मैले बाटाहरू चेन्ज गरेँ।
किन?
कहिले कहाँबाट, किनकि मलाई हिँड्नै दिँदैन थिए, भूत आयो भन्थे, ए यस्तै शब्दहरू, अनि के के भन्थे।
होइन, भन्नुपर्छ, यो समाजले सुन्नुपर्छ नि त कि अरूलाई पनि पीडा हुन्छ।
अनि
के भन्थे?
अनि कस्तो राक्षस जस्तो भन्थे, के के भन्थे, अनि ढुङ्गाले हान्थे। एकचोटि त मेरो यहाँ चोट लाग्यो, पुरै रगत रक्ताम्य भएर पुरै शरीरभरि रगत थियो। के हो भन्नुभयो आमाले। मैले आमाले त्यो घटना भन्यो भने मेरो आमा भोलिदेखि मलाई जान दिनुहुन्थेन। मैले भने म लडेँ। मैले त्यो घटना धेरै पछि भने आमालाई, सायद 74-75 सालमा भने मैले आमालाई,
अनि गाउँमा कतिसम्म पढ्नु? हजुर,
जो कि 64 सालको कुरा
9-10 वर्षपछि।
हो। आमाले मलाई त्यति बेला लास्टै गाली गर्नुभएको थियो, अहिले भन्नु पर्थ्यो म तँलाई छुटाउनु भन्दा पनि तिनीहरूलाई चाहिँ छुटाउँथेँ भन्नुहुन्थ्यो। अनि त्यस कारणले बाटा, किनकि मलाई त्यो दिनदिनै कुटाइ खानुले एकदमै गाह्रो थियो नि त, अनि सक्ने थिएन स्थिति। अनि बाटा चेन्ज गर्थेँ मैले। मलाई पढ्नु चाहिँ थियो जसरी पनि। अनि आमाको एउटा आमाले के अडान लिनुभएको थियो भने म बेचिएर भए पनि तँलाई पढाउँछु भन्थ्यो। ठुलो हुँदै गएँ, पछि त म त तन्नेरी हुँदै गएँ। अनि हाम्रो त्यति बेला अहिले पनि के मानसिकता छ भने छोरी जन्मिनु भनेको अर्काकै घरको लागि त्यो वस्तु हो भन्ने, सिधै वस्तु भनिन्छ हाम्रोतिर त, अर्का घर जाने वस्तु, अर्का घर जाने माल भनिन्छ हाम्रोतिर। अनि तँ त अर्का घर जाने वस्तु रहेनस्, अब यो दाजुभाइहरूको दाईहरूले त बिहे गर्छन्, अब तेरो लागि यसै बस्ने भन्ने हुँदैन, उनीहरूले काम गराउँछन्, तैँले जानेनस् भने तँलाई मार्छन् भन्नुहुन्थ्यो क्या आमाले। हुन नि हुँदो रहेछ म्याम त्यो चाहिँ, मलाई आमा के भन्नुहुन्छ होला जस्तो लाग्थ्यो क्या, हुँदो रहेछ त्यो चाहिँ। अनि मेरी आमाले मलाई पोत्न सिकाउनु भयो, घर पोत्न, खाना पकाउन सिकाउनु भयो, सिकेँ त्यो कुरा। तर मेरो एउटा अडान के भइसकेको थियो भने म चाहिँ बस्दिनँ, क्षमता थिएन नि त मेरो सहन सक्ने, मागेर खान पर्ने ठाउँ छ भने सकभर पढ्छु म, टिचर बन्छु, नत्र मागेर खाने ठाउँ कतै छ भने म त्यहाँ जान्छु भन्ने थियो। 10 पास भइसक्यो, मेरो साथीहरू सबै बिहे गरिसके, म मात्रै छु गाउँमा। अनि अब यसको के हुन्छ त भन्ने क्वेसन उठ्न थाल्यो। अनि म प्राउड फिल गर्छु आमाप्रति कि मेरो आमाले मसम्म ती क्वेसनहरू पुग्न दिनु भएन, त्यसको सामना आफैले गर्नुभयो, मेरो दिदीहरूले गर्नुभयो। त्यसपछि मैले रिक्वेस्ट गरेँ दाइलाई, म कलाकार बन्छु, एसएलसीसम्म पढेँ म गाउँमा, कलाकार बन्छु भने ए मलाई लाग्थ्यो एक गीत गाएपछि कलाकार भइन्छ भनेर। म खासमा कलाकार बन्न आएको, पढ्न आएको होइन। अनि एक गीत पनि निकालेँ त्यति बेला। मेरो शिक्षकले सपोर्ट गर्नुभएको थियो मलाई थुप्रै, नरबहादुर महतारा। मैले उहाँलाई बिर्सेँ भने, तपाईँलाई बिर्सेँ भने अलि रङ हुन जान्छ। शिक्षकहरूमध्ये तपाईँहरू चाहिँ बेस्ट हो जस्तो लाग्छ मलाई। अनि नरबहादुर सरले पढाउनु मात्रै भएन मलाई चाहिँ, यहाँसम्मको जर्नीमा उहाँ मलाई प्रेम गर्ने पहिलो मान्छे हो जस्तो लाग्छ आमापछि। गाउँमा त कसैले प्रेम गरेको मलाई आभासै भएन। उहाँका आँखाले कहीँ कतै मलाई खोजिरहेका हुन्थे कि कसैले उसलाई बुलिङ गर्यो कि कसैले उसलाई घोच्यो कि, त्यो टाइपको त्यो केयरिङ चाहिँ मैले अहिलेसम्म, अहिले त तपाईँहरू सबैजना हुनुहुन्छ, तर त्यति बेला उहाँले त्यति गरिदिँदाखेरि चाहिँ मलाई
हिम्मत हुन्थ्यो।
हिम्मत भन्दा पनि म्याम त्यो छुट्टै त्यो हुन्थ्यो क्या है। अनि पहिलोचोटि कसैले मैले बाहिर त्यो पाएको हो नि त, अनि यो सबैले दया गर्छन् जस्तो लाग्थ्यो। सो त्यस्तो शिक्षक हो उहाँ चाहिँ। अनि सरले चाहिँ गीत गाउन सक्छ भन्नुभयो, मलाई लिड गर्नु दिनुभयो, मैले भैलीहरू लिड गरेँ। विशेष गरेर मेरो यात्रा त्यहाँबाट सुरु भयो। उहाँ जहाँ शिक्षक हुनुभयो मलाई त्यहीँ कार्यक्रममा इन्भिटेसन लेटरहरू आउन थाले, हजारौँ रुपियाँहरू मलाई पुरस्कार आउन थाले। त्यसपछि मलाई सर्भाइभ हुन सजिलो भयो। म जितेर आउँथेँ म्याम जहाँ पनि, सर हुनुहुन्थ्यो मसँग।
त्यो गीत गायन प्रतियोगितामा?
गायन प्रतियोगितामा चाहिँ कहिले पनि ब्याक नहुने, टपेर आउँथेँ। त्यो चाहिँ सबै श्रेय चाहिँ मेरो शिक्षकलाई जान्छ, जसले गर्दा म आज यहाँ छु। अनि त्यसपछि मैले गीत गाउँछु भने सरले पनि मलाई सपोर्ट गर्नुभयो। यहाँ आइसकेपछि सबै उहाँले व्यवस्थापन गरिदिनु भएको थियो। शब्द रत्नकमल विष्ट दाईको शब्द थियो, सुरेश दाईको, सुरेश साई हाम्रो यहीँ हुनुहुन्छ, सुरेश दाईले मिलाएर एरेन्ज गरिदिनु भयो। सुरेश हाम्रो रावल दाईले यत्तिकै भोकल दिइदिनु भयो निःशुल्क, नत्र पैसा पे गर्नु पर्दो रहेछ, त्यो त थाहा थिएन मलाई। त्यसपछि यहाँका मान्छेहरू सबै पढ्दा रहेछन् भन्ने लाग्यो। मेरो उमेरसम्मको सबै कलेज गएको थियो। उसो त मेरो उमेर अलिक ठुलै भइसकेको थियो, कलेज पढ्ने उमेर भइसकेको थियो मेरो, त्यो पनि रहर न हो। अनि मैले यहाँ देखेपछि यहाँ त धेरै कलेजहरू रहेछन्, अनि म यहीँ पढ्छु दादा भनेर भने दाइलाई, दाइको स्थिति थिएन मलाई यहाँ पढाउन सक्ने, उहाँको आफ्नै जिम्मेवारी थियो, छोरछोरी थिए। त्यही पनि मेरो ढिपीको अगाडि दाइ र आमाको केही नचलेपछि ठिक छ भनेर एक वर्षसम्म त गर्नुभयो, त्यसभन्दा पछि सक्नु भएन। अनि भाइले पनि भन्यो हाम्रो पनि जिन्दगी छ, तँलाई गर्न सकिन्न, ठिक छ भने। म एक वर्ष घरमै बसेँ म्याम, 11 क्लास यहाँ पढेँ, 12 चाहिँ मैले गाउँकै स्कुलमा पढेँ। त्यसपछि इक्जाम दिन फेरि भाइलाई रिक्वेस्ट गरेँ, भाइले 18-20 हजार रुपियाँ दियो, यहाँ भाडा पनि तिर्नु थियो। अनि तिरेँ, फेरि प्लस टूको एक्जाम दिएँ, मेरो कटेन। त्यसपछि ब्याक एक्जाम दिएँ, कट्यो। म अहिले ब्याचलर पढ्दैछु। अनि मेरो त्यति बेलाको अडान मैले आमालाई भनेको पनि थिएँ, म सायदै यहाँ आउँदिनँ, म सहन सक्दिनँ, सहन नसकेपछि काहीँ पनि हुँदैन, केही पनि हुँदैन। अन्त भाउजू फरक ब्याकग्राउन्डबाट आउने, बुहारी फरक ब्याकग्राउन्डबाट आउने, उनीहरूको मैले मन दुखाइदिउँला, उनीहरूले भनेको काम नसकुला। म फेरि पनि यो एक्सन लिन्थेन होला म्याम। हामी मेरो भाउजू पहिला आउनुभएको थियो, हुन त यो फ्यामिलीहरू कुरा हो, हजुरसँग धेरै कुरा भएको हुनाले। मेरो भाउजूले के गर्नुभएको थियो भने, हामी मकै गोड्नु पर्छ नि त म्याम, हजुरलाई थाहा छ नि त। अनि मकै गोड्थ्यौँ, अनि त्यो बाटो लगाएको ठाउँमा एकदम साह्रो हुन्छ क्या माटो चाहिँ, अनि त्यहाँ चाहिँ मलाई खन्न लगाउनुहुन्थ्यो। मेरो एउटा हात हुन्थ्यो, मैले कुटोले खन्थेँ नि त, कोदालो त सक्दिनँ मैले एक हातले, अनि कुटोले खन्थेँ। अनि मेरो भाउजूले मलाई त्यहाँ लाउनुहुन्थ्यो क्या खन्नु, अनि यति हात दुख्थ्यो। आमालाई पनि भन्नु नसकिने, भाउजूले यस्तो गर्नुभयो भने फेरि आमाले सेयर गर्नै दिनुहुन्थेन कि, छोरीले गर्दा बुहारी बिग्रिन्छ, बुहारीलाई दुःख हुन्छ भनेर त्यो आमाले भन्न दिनुहुन्थेन। त्यो सही पनि हो एक हिसाबले, किनकि मैले त दुई कुरा थपेर लगाइदिनु, आमा मेरो हो नि त। अनि मैले भनुला आमाको मन दुख्ला, भाउजूसँग झगडा होला, त्यो सही हुँदैन भन्ने आमालाई लाग्छ र त्यो सही पनि रहेछ। मलाई त्यति बेला आमा
त्यो भाउजूको इन्टेन्सन चाहिँ दुःख दिने।
सायद मलाई अब त्यति बेला नेगेटिभ लागेको होइन, तर खोइ के भन्ने, त्यो बाटो यो यहाँ चाहिँ तिमी खन, म यहाँ म खन्छु भन्नु भनेको दुःख दिए जस्तो लाग्थ्यो, लाग्छ अहिले पनि, किन दुःख दिए होला भाउजूले, मसँग त एक हात थियो जस्तो लाग्छ। अनि त्यसपछि म फेरि यहाँ बसेँ भने त मलाई धेरै गाह्रो हुनेवाला छ भने धेरै कठोर थियो, कठिन थियो त्यो यात्रा। काठमाडौँमा मैले कैयौँ रात खाना खाएको छैन, खाली खुट्टा हिँडेको छु। मेरो एकचोटि यो सानो खुसीमा चप्पल चुँडियो क्या म्याम, फित्तावाला थियो, अनि चोकमा आउँदाखेरि चप्पल चुँडियो, अब के गर्ने, अनि कपालमा भएको त्यो रबर खोलेर त्यो चप्पल बाँध्छु हुँदैन, अनि सकेसम्म घिसारेर म कलङ्कीसम्म पुगेँ। त्यसभन्दा पछि बोकेँ चप्पल, हातमा बोकेँ, अनि किर्तिपुर बस्थेँ, हिँडेरै गएँ कलङ्कीसम्म। त्यसपछि चप्पल बोकेर कुदेँ, रात पनि परिसकेको थियो, कसैले देख्दैन नि त। अनि मैले यो कुरा सायद फर्स्ट टाइम बोलेँ, मैले भनेकै थिएन कतै। अनि चप्पल बोकेँ, म किर्तिपुर गएँ हिँडेरै, त्यस्तो पनि थियो। अनि एक दुई हप्तासम्म खाना नखाएका दिनहरू पनि 2075 साल धेरै गाह्रो थियो मेरो लागि।
अनि त्यति बेला कसैले सपोर्ट गर्न चाहनु भएन या तपाईँले खोज्नु भएन?
कोही थिएन म्याम, कोही मैले चिनेकै थिएन। म त कहाँ यसरी आउँथेँ त नि, सल हुन्थ्यो, सलमा बेटारिएर कसैले नदेख्ने गरी लुकेर हिँड्ने हो नि त म त्यति बेला। खोज्दैन नि त म्याम आफू नखुलेसम्म कसैले। त्यसभन्दा पछि मेरो गाउँको दाईको छोरा, हाम्रो फ्यामिली हो, हामी एकै गाउँको नभनौँ फ्यामिली हो। अनि ऊ सानो उमेरले मेरो भाइसँगको हो, वीरबहादुर। अनि सायद सम्बन्धी कुरा उसको कुरा त मैले हजुरसँग पनि कतिपटक गरिसके पनि होला। अनि उसले के भन्यो भने तपाईँको राम्रो छ प्रतिभा, म सपोर्ट गर्छु फुपू। ऊ फेरि बच्चै थियो, टेलरिङ गर्थ्यो, मैले केही रकम जम्मा गरेको छु, तपाईँ गीत गाउनुहोस्, मैले गर्छु। उसले मलाई त्यति बेला 22,000 रुपियाँ दिएको थियो, त्यो धेरै ठुलो त्यति बेलाको रकम थियो। अनि 22,000 रुपियाँ दिएको थियो, भलै मैले त्यो तिरेँ होला पछि, तर पनि त्यो मेरो लागि 22 करोड छ अहिले पनि, मलाई त्यस्तो फिल हुन्छ। अनि फेरि म यो जीवनमा फर्किन उसको ठुलो हात छ। अनि उसले के भन्यो भने जहाँसम्म आफूले आफैलाई देखाउन थालिँदैन तब त्यहाँसम्म कसैले खोज्नेवाला छैन, हामी को हौँ र यहाँ भन्नु मोटिभेट गर्यो मलाई। अनि सानो सुनम भन्ने दिदी हुनुहुन्थ्यो एकजना, उहाँ वीरबहादुर, त्यसपछि रबिना दिदी, रबिना बादी दिदीको थ्रोबाट मिडियामा आएँ। विश्व लिम्बू दाई, कमल सरगम दाई, अनि हाम्रो कुशलव केसी दाईहरू लगायत थुप्रै मिडियाहरूले कभर गरिदिनु भयो, सहयोग आयो थुप्रै ठाउँबाट मलाई पुग्ने जति। अनि मलाई अलिक बढी भएको मैले फिर्ता पनि गरेँ, उहाँहरूलाई नै होइन कि म जस्तै पीडितहरूलाई सहयोग गरेँ, सहयोग आयो र मलाई पछिसम्म सर्भाइभ गर्नु धेरै सजिलो भयो।
त्यसपछि तपाईँले आफ्नो पढाइलाई कसरी निरन्तरता दिनु?
त्यसपछि म त अब के भन्ने, त्यसपछि कलाकार नै बन्छु होला, म सक्दिनँ कि भन्ने लाग्थ्यो। एकदमै डिप्रेसन थिएँ म। अब के गर्ने, म त भाइरल भयो नि त, जो म खासमा म चाहदिनँ थिएँ कि म भाइरल हुन। त्यो एकै समयपछि मैले भाइरल भएका कैयौँ अनुहार पछि देखेको थिइनँ, अनि म आफू गुमनाम हुन चाहदिनँ थिएँ। हुन त सदाबहार कुनै पनि चिज छैन, म के हुँ र। अनि त्यसभन्दा पछि के गर्ने त, अब म के गर्ने भन्ने थियो। अनि मलाई लाग्थ्यो यतिको गाउने मान्छे भएपछि सजिलै सर्भाइभ हुन सकिन्छ, म गीतै गाउँछु। पछि मलाई कार्यक्रमको लागि एक दुई ठाउँमा अफर भयो, अफर गर्न थालेँ। अनि एकजना दाइले तपाईँलाई सुदूरपश्चिममा ठ्याक्कै ठाउँ मलाई थाहा भएन, यहाँ बोलाएका छन् भन्नुभयो कि पहिला। अनि उहाँ चाहिँ सायद त्यहाँको आयोजक हुनुहुन्थ्यो कार्यक्रम। उहाँले पहिला त बहिनी आउनुपर्छ भनेर कन्फर्म गर्नुभयो डेट। धन्न मैले सपिङ गरिनँ भन्नु न, भए जतिको त मैले गर्थेँ नि त खर्च। अनि कत्रो आँसु बगाएर त्यहाँ आफ्नो आँसु बेचेर दुनियाँले दया गरेर पठाएको रकम मेरो खर्च हुन्थ्यो। बिहान भन्नुभएको थियो, साँझ फोन गरेर भन्नुभयो, ए तपाईँलाई त ल्याएर के गर्नु है, यहाँ त हेर्ने फेरि चर्ती कला नै हो बहिनी, दुःख नमान्नु भन्नु। पछि मेरो आफ्नै गृह जिल्लाको नै हो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै गृह जिल्लाकै हो म्याम। त्यहाँ कार्यक्रम हुँदाखेरि पनि त्यसलाई ल्याएर के गर्नु, मेरो गृह जिल्लाले भने हो फेरि यो, त्यसलाई लिएर के गर्नु र, जिल्लाको भनेर माया गर्नु हुँदैन, चल्न पनि त पऱ्यो नि त, हाम्रो त लगानी उठ्नु पऱ्यो। अनि मेरो सट्टा कोही राम्रो मान्छेलाई,
राम्रो भनेको कस्तो? अनुहारले राम्रो?
अनुहारले राम्रो भएको मान्छेलाई चाहिँ राखेर चाहिँ उहाँहरूले गर्नुभयो। मैले त्यसपछि के फिल गरेँ भने ओहो हुँदैन, कलाकारिता त स्टेज बिना कलाकार अधुरो हो भन्ने मलाई लाग्छ। अनि फेरि स्वभाव हुन पनि गाह्रो हो नि म्याम, बिहान 24 घन्टा रौदीमा, 18-16 घन्टा रौदीमा खटिएर, 16 घन्टा तपाईँको कति घन्टा उनीहरू खटिन्छन् भने 6 बजेदेखि राति, अहिले त झन् 4 बजीसम्म राखिदिएको छ अरे, रातभरि उनीहरू काममा हुन्छ भनेपछि त त्यतिलाई त धान्न गाह्रो छ। अब त्यही पनि मलाई त मिलिरहेको छैन, मिल्दैन, स्टेज मिल्दैन भनेपछि के गर्ने त भने विकल्प पढ्नु हो। अनि त्यसभन्दा पछि मैले सपना देख्न थालेँ, म कानुन पढ्छु। कानुन मैले सकिनँ, बिएलएल तयारी हजुरसँग आएर गरेको, भाषाको समस्या थियो। अर्को कुरा भनेको मैले अघि पनि भनिसकेँ, म एकदमै डिप्रेस रहेछु त्यो बेला, म सक्ने स्थितिमा थिइनँ। पारिवारिक प्रेसर लगायत अब त्यति बेलाको क्रिटिकल उमेर सबै कुरा हुँदो हो सायद, मैले सकिनँ। अनि अहिले म चाहिँ रत्नराज लक्ष्मी क्याम्पसमा आर्ट्स लगेर पढिरहेको छु, पोलिटिकल साइन्स र साहित्यमा अहिले म ब्याचलर गर्दैछु, मेरो लास्ट इयर हो यो। अनि म अहिले स्टेजमा आइपुगेँ।
अनि यो अघिदेखि तपाईँले भन्दै हुनुहुन्छ कि मेरो अनुहार अनुहार भनेपछि बडी सेमिङ धेरै फेस गर्नुभएको हो तपाईँले?
पाइला पाइलामा मलाई महिलाहरूसँग बढी डर लाग्न थालेको छ, विशेष त महिलाहरूसँग।
किन?
म अब पुरुषहरूसँग हुँदा उनीहरू सायद आफ्नो आफ्नै दुनियाँमा हुन्छन्, मतलब हुँदैन उनीहरूको भिडभाडमा मलाई, म त्यति अनकम्फर्टेबल फिल गर्दिनँ, किनकि म प्रति कसैको मतलबै हुँदैन। महिलाहरूको बिचमा म जान थाल्छु, मलाई ठुलै महिलाहरूले पनि बुलिङ गरेको देखाएको छु।
के भनेर?
अधिकारकर्मी भनिनेहरूले बुलिङ गरेको देखाउनु त कस्ता अधिकारकर्मी भन्ने पनि होला, फेरि तपाईँहरू जस्ता पनि छन् अधिकारकर्मी त, ट्याग भिराइएकाहरू होलान्। मलाई अहिले पो फिल हुन्छ त्यस्तो, म त टोटल नेगेटिभ थिएँ। ए भनेपछि त मैले सोचे सम्झेको महिलाहरू पनि त्यस्ता हुँदो रहेछन् भन्ने लाग्थ्यो। त्यसभन्दा पछि मैले जति तपाईँहरू जस्ता जति अनुहार देखेँ, होइनन् महिलाहरू त्यही पनि भन्ने चाहिँ लाग्छ, तर डर चाहिँ महिलाहरूसँग विशेष लाग्छ, किनकि उनीहरूबाट म बढी पीडित हुन पुग्छु, हिंसा हुन्छ म माथि। महिला हाम्रो कन्सेप्टमा के छ भने महिला भनेको यस्तो हुनुपर्छ भन्ने छ नि त म्याम, होइन? यो कुरा मसँग नभए पनि यो पनि महिला हो त भन्ने क्वेसन उनीहरूमा त्यो आउनु स्वाभाविकै हो, किनकि महिला भन्ने बित्तिकै कस्तो हुनुपर्छ भन्ने त मानचित्र छ नि त हाम्रो त मस्तिष्कमा। त्यो मसँग नहुँदाखेरि पनि मैले त्यो हिंसा भोगिरहेको हुन्छु र भोगेँ, म त पाइला पाइला भोग्छु।
त्यो मलाई याद छ, एकचोटि होइन कि लगभग धेरै वर्ष अगाडिसम्म तपाईँले मास्क खोल्नुहुन्थेन।
हो, एकदम।
होइन, त्यो मास्क नखोल्नु पछाडिको रिजन चाहिँ मलाई घुर्छन् भन्नुहुन्थ्यो।
हो हो, हेर्थेँ नि त म्याम, अनि औँला देखाइ देखाइ हाँस्थेँ। त्यो म फेस गर्न सक्ने क्षमता थिएन, म भर्खर बाहिर आउन खोज्दै थिएँ त्यति बेला, फेस गर्न सक्ने क्षमता थिएन। अनि मास्क लगाएर हिँड्थेँ। पछि हजुरले गर्दाखेरि चाहिँ मैले त्यो छोडेँ।
अब मैले भन्दा पनि तपाईँले आफ्नो एउटा हिम्मत गर्नुभयो।
होइन म्याम, तपाईँ आफूलाई कमजोर देख्नुहुन्छ, तपाईँले त्यति बेला नभने भए, तपाईँले त्यो ढाडस नदिए भए मलाई समय लाग्थ्यो नि त।
अनि यो अघि नै तपाईँले भन्दै हुनुहुन्थ्यो कि मैले बुलिङ सहेँ, हिंसा सहेँ, कस्तो खालको अरू फिजिकल हेरासमेन्ट पनि फिल गर्नुभयो या फेस गर्नुभयो तपाईँले?
फिजिकल मलाई एकचोटि फिजिकल मलाई भएको छ म्याम, त्यो त अब त्यो सेक्सुअल हेरासमेन्ट नै हो, त्यो चाहिँ भएको छ। नत्र मैले त्यसरी प्रत्यक्ष चाहिँ मैले त्यो भोगेको छैन सेक्सुअल हेरासमेन्टको कुरामा, नत्र बाँकी दृष्टिकोणका हिसाबले चाहिँ हेरासमेन्ट भइरहन्छ। त्यही मैले भने नि, त्यही त्यो मानचित्र बनेको हुन्छ नि त। जस्तो मलाई कस्तो लाग्छ भने यो महिला अधिकार कर्मी हो कसैले भनेको मैले सुनेको छु भने मेरो त छुट्टै मानचित्र बन्छ नि त, यस्तो होला यस्तो होला यस्तो होला टाइपको त्यो हुन्छ होला जस्तो अहिले मलाई फिल हुन्छ कि म्याम। त्यति बेला त मलाई कस्तो रिस उठ्थ्यो, यी मान्छेहरू मान्छे देख्दैन, म पनि त मान्छे हो टाइपको आउँथ्यो। तर त्यो कस्तो हुँदो रहेछ, मानचित्र सेट भएको हुँदो रहेछ, त्यो आधारमा मान्छे बुलिङ गर्न थाल्दो रहेछ। उनीहरूलाई थाहा हुँदैन कि मैले यो भन्दा उसलाई हिंसा हुन्छ। वास्तवमा हामीलाई हिंसा मात्र होइन, हामी त्यति बेला साँच्चै मरेका हुन्छौँ। म जस्ता त मेरा साथीहरू साँच्चै मरेका हुन्छन् होला जस्तो
त्यो कहिले पनि अब मर्नु पर्दैन, धेरै हिम्मत आइसकेको छ, त्यो मैले देखेको छु। पढ्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ होइन? यस्तो कुनै दिन जति बेला चाहिँ साँच्चीकै म जस्तो मान्छेहरूलाई किन यस्तो गर्छन्, कुनै यस्तो घटना जुन चाहिँ मान्छेले सुन्नुपर्छ, जसले रियलाइज गर्नुपर्छ कि होइन हामी यस्तो व्यवहार गर्दा कसैलाई कहाँसम्म असर पर्दो रहेछ भन्ने कुरा मान्छेले बुझ्नुपर्छ, कुनै यस्तो भनिदिनुहोस् न।
यसको लागि अलिक समय लाग्ला म्याम, होइन? यो त यस्तो खालको विभेद हाम्रो देशमा मात्रै होइन, विश्वभरि नै यो टाइपको विभेद हुन्छ। हामीहरू जस्तो मान्छेहरू अपाङ्गतामाथि, महिलामाथि, यी त खिसी टिउरीका पात्र हुन्, विश्वले यसरी चिन्छ जस्तो लाग्छ क्या। मैले हेरिरहेको हुन्छु इन्टरनेसनल्ली पनि, सर्ट हाइट भएको मान्छेलाई सामाजिक सञ्जालमा कसरी बुलिङ भइरहेको हुन्छ, प्रत्यक्ष मान्छेले कसरी आक्रमण गरिरहेको हुन्छन्, व्हिल चेयर युजरलाई, दृष्टिविहीनहरूलाई सेतो छडी देख्ने बित्तिकै उनीहरू बुलिङ गर्न थाल्छन्। अनि म जस्ताहरू बर्न सर्भाइभरहरूलाई त सबभन्दा बढी आक्रमण हुने भनेको त एकदम ताली पड्काएर हाँस्छन् मान्छेहरू भनेको विश्वभरि छ, तर धेरै मात्रामा कम छ नेपालको दाँजोमा। अन्त नेपालमा, हाम्रो देशमा, हाम्रो जस्तो अब कम विकसित देशहरूमा अशिक्षा छ होइन, अनि पुरातनवादी चिन्तनहरू छन्, सोचहरू छन्, दृष्टिकोणहरू छन्। यो परिवर्तन हुन त समय लाग्छ होला, अनि बिस्तारै होला, तर हामी बिस्तारै भनेर चाहिँ नपर्ख्यौँ जस्तो लाग्छ।
त्यही भएर मैले सोधेको कि तपाईँले भोगेको कुनै यस्तो घटना जुन चाहिँ मान्छेले सुन्नै पर्छ कि मैले तपाईँलाई एकदमै हर्ट भएको जुन चाहिँ आम दर्शकले सुन्नुपर्छ, त्यो भन्नुहोस् न।
अहिले जस्तो म्याम, अब कुन चाहिँ घटना सुनाउनु यही नै हो भन्ने सबै कुरालाई हर्ट हुन्छ होइन। जस्तो अस्ति 3-4 दिन अगाडिकै कुरा हो, के थियो त्यति बेला महिलाहरूको अलि लामै भिड थियो, मलाई ठ्याक्क त्यो दिन के थियो भन्ने थाहा छैन म्याम। त्यो दिन म गाडीमा ठ्याक्क बसिरहेको थिएँ, कोठामा जानु थियो, बसिरहेको थिएँ। अनि केही साथीहरू पब्लिक गाडीमा, म त गाडीमा बसेँ भने त बाहिर त देखिन्छ नि त सबैले मलाई, गाडीभित्रको मान्छेले बाहिरको मान्छेले मलाई देखिरहेको हुन्छ, मैले पनि देखिरहेको हुन्छ।
पब्लिक गाडीमा।
अनि उनीहरू ताकी ताकी हाँसिरहेको थिएँ क्या मलाई होइन। त्यसले मलाई म सक्थेँ भने आक्रमण गर्थेँ भन्नेसम्म स्थिति ल्याएको थियो नि त। मलाई ह्यान्डल गर्न मैले कति समय खर्चेँ होला त त्यहाँभित्र, मेरो कति इनर्जी सकियो त। कम्तीमा उहाँहरूले त्यो गरिदिनु भएन भने मलाई एक प्रकार मेरो म त्यो समयभरि म कति कुरा सोच्न सक्थेँ होला भन्ने मलाई पछि रियलाइज भयो भने त्यति बेला त मलाई कुट्न पाएको भए भन्ने लागिरहेको थियो क्या, यिनीहरू कहिले सोध्छन्। अनि यस्तो उहाँहरूले गरिदिँदाखेरि हाम्रो धेरै इनर्जी लस्ट भइरहेको हुन्छ।
भनेपछि तपाईँले पब्लिक बसमा चाहिँ धेरै बुलिङ खेप्नुपर्छ।
पब्लिक बसमा हुन्छ, तपाईँको बाटोमा हिँड्दाखेरि पनि नर्मल्ली हुन्छ, सेमिनार गोष्ठीहरूमा पनि भइरहेको हुन्छ।
भनेपछि यस्ता जति पनि दिनहरू थिए जुन दिन चाहिँ तपाईँलाई साँच्चीकै यिनीहरूले किन यस्तो गर्छन् जस्तो लाग्थ्यो?
त्यति बेला अहिले चाहिँ म विभिन्न रूपमा केलाउन सक्छु, जस्तो अघि फेरि स्ट्याटसमा जाँदा मैले त्यसरी पनि जवाब दिन सक्छु र म त्यहीँ पनि जवाब दिन सक्छु। अहिले चाहिँ त्यति बेला लाग्थ्यो यिनीहरू पनि मान्छे होइनन् जस्तो लाग्थ्यो मलाई। अहिले पनि बेला बेला त्यो फिल चाहिँ हुन्छ, खासमा त मान्छे तपाईँहरू पनि होइन भन्ने लाग्छ।
अहिले जीवन सहज छ?
छैन। अहिले पनि मलाई लाग्छ म बाँचुन्जेल सहज छैन जीवन त, तर म एडजस्ट गरिरहेको छु कसरी ब्यालेन्समा आफूलाई राखौँ। एकदमै आक्रोशित क्रोधित हुन्छु त्यो बेला बेला मैले सामाजिक सञ्जालमा आफ्नो स्पेसल स्वरूप देखाइरहेको हुन्छु। मान्छेले एकजना विज्ञले नै कमेन्ट गर्नुभएको थियो, मैले त्यो उहाँको कुरा चाहिँ एकदमै मलाई त्यो भएको थियो क्या, म यहाँभन्दा अश्लील भयो भने के हुन्छ भन्ने प्रश्न गर्नु मन थियो मलाई, मन छ, म ढुक्क छु उहाँसँग मेरो भेट हुनेछ, किनकि यो अश्लील हुनुमा मेरो मात्रै त दोष छैन।
अश्लील के
अश्लील मैले यही यो भन्नाले कुनै सन्दर्भमा केही स्ट्याटस लेखाएको थिएँ, त्यहाँ भन्नुभएको थियो शब्द चयनमा ध्यान दिनुहोस् भन्नुभएको थियो। त्यहाँ त्यत्रो मलाई म माथि आक्रमण गरेका कुराहरूमा उहाँले एउटा मात्रै जवाब दिनुभयो भए अथवा एउटा मात्रै कमेन्ट गरिदिए भए धेरैको नकारात्मक भन्दा पनि सकारात्मक एउटा कुराहरू आउँथ्यो होला कि, उहाँले त्यो टोटल्ली देख्नु भएन। तर जब मैले मेरो आत्मरक्षाको लागि मैले प्रतिकार गरेर लेखेँ, त्यसमा चाहिँ उहाँले अलिक सभ्य भएर बोल्नुहोस् भन्नुभयो क्या, होइन। मलाई कस्तो लाग्छ भने मान्छेहरूले सभ्यता सभ्य कसरी बन्ने भन्ने नै थाहा छैन जस्तो लाग्छ, होइन। जब मेरो अगाडिको मान्छे नै सभ्य हुँदैन भने म कसरी सभ्य हुँ? म गौतम बुद्ध थोडी हो त, होइन नि। मलाई पनि त रिस उठ्छ, रियाक्सन गर्न मन लाग्छ। म त झन् अनुहारै एकदम मान्छेले म माथि आक्रमण गर्न सुरु गरिहाल्छ भने म आफूलाई धेरै सहनशील ठान्छु क्या, होइन। भने उहाँहरूले बौद्धिकता त्यहाँ ल्याएर छरपष्ट गर्दाखेरि चाहिँ मलाई उदेक लाग्छ बेला बेलामा। म भन्छु उहाँलाई भेट्यो भने तपाईँ अलि भन्ने छु म, किनकि
के भन्ने सपना छ
मलाई तपाईँ अलि सभ्य हुनुहोस् भन्न मन छ।
तपाईँ चाहिँ आफू चाहिँ फ्युचरमा के बन्छु भन्ने सपना छ?
मेरो ठ्याक्कै त्यस्तो केही पनि छैन। पहिला सपना देख्थेँ, मेरा सपनाहरू थुप्रै छन्। मलाई नामको अगाडि डाक्टर लेखाउनु छ, मलाई कानुन पढ्नु छ, भले म वकिलको कोट लाउँला नलाउँला त्यो आफ्नो ठाउँमा छ, मलाई कानुन पढ्नु नै छ जसरी पनि जुनसुकै हालतमा पनि म त्यो जेसुकै चुक्ता गर्नु पनि म चुक्ता गर्छु, तर कानुन पढ्छु। त्यसबाट म एलएलएम गरेर त्यसबाट पनि म लिनु नै छ भन्ने मलाई लाग्छ।
त्यसमा हाम्रो पुरा साथ सहयोग हुन्छ।
अवश्य म आशावादी छु, हजुर त मसँग हुनुहुन्छ, म त्यसमा ढुक्कै छु। अनि म जुनसुकै विधाबाट हुँ, मलाई नामको अगाडि डाक्टर लेखाउनु छ। अनि अर्को कुरा के हो भने हामी मात्रै बुलिङ गर्ने ऊ एउटा वस्तु होइन, हामीमा पनि क्षमता हुन्छ।
बस
हात नहुनु भनेको केही नहुनु होइन, सबै सारा चिज सकिनु भन्ने होइन। अनुहारको स्ट्रक्चर तलमाथि हुनु पूर्ण त कोही पनि छैन नि। कसैका ओठ मिलेका नहोलान्, कसैका दाँत मिलेका नहोलान्, कसैका आँखा नमिलेका होलान्, कसैका आँखै भौँ नमिलेका होलान्। को चाहिँ पूर्ण छ र? कसैको पिम्पल आएर अनुहार बिग्रेर हुन्छ, कसैको कपाल छोटो होला लामो होला, हातका औँलाहरूको साइजहरू अरू जस्तो छ। म त ऐश्वर्या राय जस्तो पो हुन चाहन्छु त, होइन? सबै ऐश्वर्या राय को हुन चाहँदैन, ऐश्वर्या राय सबै हुन चाहन्छ, तर असम्भव छ। त्यसैले भएको कुरालाई स्वीकार्नुपर्छ, त्यो कमजोरी होइन, त्यो पनि एक साइज हो जस्तो लाग्छ। र म जस्ता हुनु भनेको म बनाइएको हुँ र अन्य साथीहरू जो जन्मजातै हुनुहुन्छ उहाँहरू पनि त्यो बुलिङको साधन होइन जस्तो मलाई लाग्छ। उहाँहरूको क्षमताको कदर गर्नुहोस्।
जातीय विभेद पनि भोगे भन्नुभयो होइन?
हजुर,
अहिले त सरकारले औपचारिक रूपमा पिछडिएको र स्पेसली दलित समुदायसँग क्षमा पनि मागेको छ, कस्तो लागिरहेछ?
यो राज्य झुकेको हो भन्ने म मान्छु। यो चाहिँ आजसम्मको जति पनि हामीले परिवर्तनहरू देख्यौँ त्यसको जगलाई समर्थन गर्दै भन्ने हो भने यो धेरै ठुलो कुरा हो मेरो आफ्नो ठाउँबाट। तर यतिले मात्रै पुग्दैन। 60 लाख दलितमा गरिबीमा कति कति प्रतिशतमा सबैभन्दा धेरै सबै कति 60% त कि खोइ मलाई प्रतिशत भन्न आएन, त्यो सबै दलित समुदाय छ अरे। यतिले मात्रै पुग्दैन, क्षमा याचनाले मात्रै हुँदैन।
आजसम्म उनीहरूले गुमाएका
सीताबादीलाई पनि राख्नु भएको छ नि त।
जस्तो आजसम्म गुमाएको जति दलित समुदायमाथि जति पनि यातना दिइयो, जति पनि उनीहरूबाट खोसियो, त्यो सबै फिर्ता दिएर उनीहरूलाई त्यो अधिकार दिनुपर्छ र हामीहरूलाई त्यो अधिकार दिनुपर्छ। त्यसो गर्यो भने जस्तो भूमिहीनताका कुराहरू छन्, हाम्रो सिपको कलाको कुरा छ होइन, त्यो सबै संरक्षण र आत्मसम्मान सहितको जिन्दगी पनि चाहियो। शिक्षामा पनि हाम्रो बराबर पहुँच हुनुपर्छ। हाम्रो कमजोर भनिन्छ, कमजोर छैनौँ, कोही अलिकति एक्स्ट्रा दिमाग लगाएर अगाडि गएको मात्रै हो। मैले भोग्नुपर्ने उसले जातको आधारमा मैले त 10 महिना त कम्तीमा मेरो आज घरबेटीले जात थाहा पायो कि भनेर त मेरो 2-3 घन्टा त जातै थाहा पायो कि भनेर जान्छ मेरो दिमाग। उसले मेरो साथीले ऊ त्यहीँनिर उपाध्याय साथीले त त्यो त दिमागै खेल्नु पर्दैन नि त। त्यसरी ऊ अगाडि गएको हो। उसको र मेरो क्षमता बराबर हो अथवा हामीहरू सबै बराबर हो। जातकै आधारमा कमजोर, उसको क्यापासिटी कम हुने भन्ने होइन। शिक्षा, स्वास्थ्य, रोजगार सबै ठाउँमा अरू समान प्रावधान गरियोस्। त्यसो गर्यो भने व्यवस्थामाथि नै सायदै प्रश्न कम हुन्छ नि त त्यो भन्ने लाग्छ। जस्तो सीतावादीको कुरा गर्नुभयो हजुरले, ऐतिहासिक रूपमा पछाडि पारेको मात्रै होइन कि म्याम, उनीहरूमाथि चरम शोषण दमन गरेको समुदायबाट अहिले मन्त्री बन्नुभएको छ। त्यो पनि अझ सोच्नु न, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्री हुनुहुन्छ भने यो त ऐतिहासिक रूपमा एकदम ठुलो हो नि त, त्यो नजिर हो भन्छु म चाहिँ। सो त्यसो भएको हुनाले यी एकदम सकारात्मक 100% म्याम।
यसलाई निरन्तरता दिनुपर्छ।
अहिले यो स्टार्ट हो, यहाँभन्दा पछाडि अब त्यो कम्युनिटीलाई ल्याएर मात्र राज्य फुलफिल हुन्छ भन्ने कन्सेप्ट चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ।
अन्त्यमा केही भन्न मन छ यहाँलाई?
मलाई यहाँ बोलाएर म यति फेमिलियर भएर सायदै आजसम्मका यति कन्सन्ट्रेट भएर सायद मलाई लाग्छ म एकदम कन्सन्ट्रेट भएँ जस्तो लाग्यो मलाई आजका गफमा। अनि यसका लागि धन्यवाद। र जति पनि साथीहरू हुनुहुन्छ, म जस्ता थुप्रै छन्, उनीहरूलाई गर्ने व्यवहारमा परिवर्तन ल्याउनुहोस्। तपाईँ हामी सुध्रेनौँ भने समाज अझै 100 वर्ष पछाडि हामीले नै धकेल्नेछौँ। यो प्रवृत्ति कम गराउनु पर्यो। हामीहरूलाई पनि बाँच्ने अधिकार दिनुहोस्। दिनुहोस् मात्रै भन्ने नभए त खोज्ने पनि हो, तर पनि तपाईँहरू सचेत भएन भने शहीद बाहेक केही हुन सकिँदैन। त्यसो भएको हुनाले समान रूपमा हेरौँ, समान आँखाले हेरौँ।
अनि यो त मेरो पनि हम्बल रिक्वेस्ट छ कि कसैको अनुहारकै आधारमा होइन, कसैको शारीरिक बनोटकै आधारमा घुर्ने काम होइन, उसलाई बुलिङ गर्ने काम चाहिँ कसैले पनि गर्न अधिकार छैन। यो संविधानले पनि दिएको छैन, कानुनले पनि दिएको छैन र मलाई जहाँसम्म लाग्छ मानवताले पनि दिँदैन। यो चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। यति भन्दै यहाँको समयको लागि धेरै धेरै धन्यवाद। मलाई सुन्न मन लागेको व्यक्ति यहाँ पनि हो, धेरै लामो समयदेखि होइन, एकदमै सुन्न मन लागेको थियो कि यहाँले बारम्बार मसँग भन्नुहुन्थ्यो कि होइन मैले यति दुर्व्यवहार भोगेँ, तर त्यो पुग्नुपर्छ मान्छे सामु कि मैले गरेको एउटा व्यवहार कसैलाई कुन रूपले असर गर्छ त, त्यो त मलाई महसुस हुनु पर्यो नि होइन। त्यस कारणले गर्दाखेरि यहाँको समयको लागि धेरै धेरै धन्यवाद। कृपया कमेन्ट अवश्य गर्नुहोला र हामी हाम्रो व्यवहारमा अवश्य ध्यान दिनुपर्छ र कृपया सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन, यो चाहिँ अवश्य गर्नुहोला र हाम्रो संवाद सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। धेरै धेरै धन्यवाद।